दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामीले के महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। डाक्टर बाबुराम भट्टराई भन्छन्, रास्वपा सभापति लामिछानेको भारत भ्रमणलाई सकारात्मक रूपमा लिनुपर्दछ। अहिलेको बजेट कुनै पनि क्षेत्रमा फोकस छैन। वर्षमान पुन क्यान्सर लगायतका औषधिहरू आपूर्ति सहज बनाउन स्वास्थ्य मन्त्रीको निर्देशन। अमेरिका र इरान फेरि एक अर्का विरुद्ध आक्रमणमा उत्रिए, कुवेतले बजायो खतराको साइरेन। विद्युतीय गाडी भन्सार प्रकरणमा अर्थमन्त्रीलाई जोडेर गरिएको आरोपप्रति मन्त्रालयको आपत्ति। दिल्ली पुगे लगतै एभीजीले भने प्रदर्शन शान्तिपूर्ण हुन्छ, तर शिक्षा मन्त्रीले राजीनामा दिनुपर्छ। व्यवस्थापनको आशामा सुकुम्बासी होल्डिङ सेन्टरमै बानी पर्दैछ भन्ने जानकारी। मोटरसाइकल दुर्घटनामा प्रहरी जवानको मृत्यु। राजसभाको कुन कुन जिल्लामा अधिवेशन हुँदैछ? सुदूरपश्चिम काङ्ग्रेस विवाद, बिष्ट पक्षले अर्थसहित दुई मन्त्री र राज्य मन्त्री माग्यो, के यो सम्भव होला? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। अब पनि सुरु गरौँ पहिलो र विशेष खबर। डाक्टर बाबुराम भट्टराई भन्नुहुन्छ, रास्वपा सभापति रवि लामिछाने दिल्ली गएको भ्रमणमा कुनै पनि यस्तो लिनु हुँदैन, जे हो सकारात्मक रह्यो र सकारात्मक सन्देशबाट अगाडि बढ्नुपर्ने उहाँले एक खालको विज्ञप्ति दिनुभएको छ। उहाँ भन्नुहुन्छ, जे गर्नुभयो ठिक गर्नुभयो, त्यसमा कुनै पनि आनाकानी र टिप्पणी छैन। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको भारत भ्रमणलाई लिएर अनावश्यक आशंका र शङ्काको दृष्टिले नहेर्न पनि अनुरोध गर्नुभएको छ। शनिबार सामाजिक सञ्जालमा लेख्दै उनले बदलिदो विश्व परिस्थितिमा नेपालको परराष्ट्र नीतिका प्रमुख आधार भूराजनीतिक र अर्थनीति हुने बताउँदै सत्ताधारी दलका सभापतिको भारत भ्रमणलाई सकारात्मक ढङ्गले लिनुपर्ने बताएका छन्। बदलिदो विश्व परिस्थितिमा हाम्रो परराष्ट्र नीतिका निर्णायक पक्ष भूराजनीतिक र भू आर्थिक नै हुनेछन्। त्यस अर्थमा सत्ताधारी दलका सभापति भारत भ्रमणलाई अनावश्यक आशंका भन्दा सकारात्मक ढङ्गले बुझ्नुपर्नेमा उपयुक्त हुने भट्टराईको गुनासो रहेको छ। उनले कूटनीतिक सम्बन्ध सुदृढ बनाउन राजनीतिक नेतृत्व, राज्य संयन्त्र र नागरिक समाजबीच समन्वय आवश्यक रहेको पनि बताएका छन्। गाउँले किसानको उदाहरण दिँदै उनले राजनीति नेतृत्वको नयाँ पहल गर्ने, राज्यतन्त्रको त्यसलाई कार्यान्वयन गर्ने र नागरिकलाई सहयोग गर्ने वातावरण बन्नेमा कूटनीतिक राम्रो हुने समेत बताएका छन्। उहाँ भारत भ्रमण जानुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ र अब यसमा टिका टिप्पणी गर्न नहुने डाक्टर बाबुराम भट्टराईको स्पष्ट सन्देश रहेको छ। अब लागौँ अर्थमन्त्री डाक्टर स्वयं वाग्लेलाई गाँसिएको अपरेसनमा। अब यति बेला के भएको छ त? अर्थमन्त्री डाक्टर स्वयं वाग्लेलाई विद्युतीय सवारी साधनको भन्सार जाँचपास प्रकरणमा जोडेर फैलाएका अफवाह तथा चरित्र हत्या गर्ने प्रसारण सहितको अर्थ मन्त्रालयले गम्भीर आपत्ति जनाएको छ। अर्थमन्त्रीका स्वकीय उपसचिव एवं जनसम्पर्क सल्लाहकार नवीन ढुङ्गानाले एक विज्ञप्ति जारी गर्दै भनेका छन्, बजेट घोषणा हुनु अघि केही भन्सार नाकाबाट विद्युतीय गाडीको जाँचपास भएको विषयलाई लिएर विभिन्न टिका टिप्पणी भएको उल्लेख गर्दै यसमा अर्थमन्त्रीलाई अनावश्यक रूपमा जोडिएको दावी गरेका छन्। उनका अनुसार रसुवागढी नाकामा भन्सार बिन्दुसम्म नपुगेका सवारी साधनको समेत जाँचपास भएको भन्ने विषयमा अर्थ मन्त्रालयले गठन गरेको छानबिन समितिको सिफारिसपछि जेठ 20 गते प्रमुख भन्सार अधिकारी सहित 9 जना कर्मचारीलाई जिम्मेवारी मुक्त गरी भन्सार विभागमा तानिएको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको मन्त्रालयले जानकारी दिएको छ। उनले मुस्ताङ स्थित कोरोला नाकाबाट जाँचपास भएको गाडीको विषयमा पनि मन्त्रालयको छानबिन टोलीले स्थलगत अनुसन्धान अगाडि बढाइरहेको जानकारी दिएको छ। अर्थ मन्त्रालय, भन्सार विभाग, नेपाल प्रहरी तथा सशस्त्र प्रहरीका प्रतिनिधि सहितको संयुक्त टोली फिल्डमा खटिएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा भन्सार छलीको आशंकामा सुरक्षाकर्मीको सहायतामा केही कारहरू नियन्त्रणमा लिएको र आयातकर्ता कम्पनीमाथि गहिरो अनुसन्धान चलिरहेको सचिवालयले स्पष्ट पारेको छ। यसको विस्तृत विवरण आउन बाँकी नै छ, त्यसपछि भने सार्वजनिक गर्ने नै छौँ र त्यसै नभएको हल्ला अफवाह चाहिँ नफैलाउन सबैलाई अनुरोध गरिएको छ।
हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सुदन गुरुङमाथिको छानबिन सकेर प्रतिवेदन बुझाएपछि अब सुदन गुरुङलाई कुनै पनि दोष लागेको छैन भन्ने समाचार पनि आइरहेको छ र सुदन गुरुङ अब फेरि गृहमन्त्री हुन सक्ने चान्सेस पनि उत्तिकै देखिएको यति बेला सबैतिरबाट आइरहेको छ। के अब सुदन गुरुङ फेरि गृहमन्त्री बन्लान्? कसरी उनको यस्तो देख्न सकिएन, सम्पत्ति शुद्धिकरणमा उनलाई कुनै पनि त्यस्तो देखिएन र सबै कुराहरू ठिक छ भन्दै प्रतिनिधि सभा समितिमा समेत बुझाउन थालिएको छ। उनले कुनै पनि हालतमा एक रुपियाँ पनि कसैको तलमाथि नगरेको भन्दै यति बेला समाचार छ्यापछ्याप्ती आइरहेको छ। तर सुदन गुरुङले के घोटाला नगरेका होलान्? होइन भने चप्पल पड्काएर काठमाडौँ आएको केटो र 10 वर्ष नहुँदै यत्रो अथाह सम्पत्ति कसरी कमाउन सक्यो भन्ने पनि उत्तिकै टिप्पणी भइरहेको छ। तर सुदन गुरुङ फेरि गृहमन्त्री बनाउन यो सबै चालबाजी गरिएको भन्दै यस्तो पनि बताइएको छ। अब धवल शमशेर राणा र दुर्गा प्रसाई नयाँ पार्टी खोल्ने 11 बुँदे सहमति भएको छ। अब पार्टी खोल्न सक्ने उत्तिकै शङ्का उपशङ्का भइरहेका छन्। नागरिक बचाउ महाअभियान चलाउँदै आएका दुर्गा प्रसाई र राप्रपा छाडेका धवल शमशेर जबराले पार्टी निर्माणको सहमति गरेका छन्। वैदेशिक सनातन हिन्दू अधिराज्य भनेका उनीहरूको राज संस्था पुनर्स्थापनाको पक्ष भन्ने कतै खुलेको देखिएको छैन। राष्ट्रवादी एकता कायम गर्दै नयाँ राजनैतिक शक्ति निर्माण गर्ने भन्दै ददर दुर्गा प्रसाई र धवल शमशेर जबराले सहकार्य अगाडि बढाएका छन्। राप्रपा महामन्त्रीबाट पार्टी परित्याग गरेका धवल शमशेर र प्रसाईसँग मिलेर पार्टी निर्माण गर्ने भएका छन्। उनीहरूले पार्टीको नाम, चुनाव चिन्ह, कार्यालय जस्ता विषयमा जानकारी नदिए पनि एकता घोषणा भने गरेका छन्। 11 बुँदे सहमति पत्रमा हस्ताक्षर समेत गरिएको छ। नेपालको भूगोल गर्व रहने भन्दै यस्तै 11 उनीहरूका रहेका छन्। त्यसपछि एकता गर्ने भएको छ। मलमासले गर्दा अहिले एकता हुन नसकेको, एकता भए तापनि त्यसलाई अहिले नै भन्न नसक्ने र त्यसलाई अब मलमासपछि गर्ने भनिएको छ। 3 मन्त्रीको पद धरापमा, बजेटपछि एक्सन, सुधारको काम आफ्नै क्याबिनेटबाट। आखिर यो के हो त, के भइरहेको छ त? प्रधानमन्त्री बालेन्द्र शाहले 3 जना मन्त्रीको कार्य सम्पादनमा चित्त नबुझेको भन्दै हटाउने तयारी तीव्र पारेका छन्। सरकार नयाँ स्पिड अनुसार चल्नुपर्ने 3 मन्त्रीको कार्य सम्पादन उल्लेखनीय सन्तोषजनक नरहेको भन्दै हटाउने सूचीमा परेपछि यो काम भने बजेट पारित भएपछि मात्रै हुने भनिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले रक्षा, गृह र विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको जिम्मेवारी आफूमै राखेका छन्। छाया मन्त्रीहरूले यो मन्त्रालय चलाएको चर्चा चलिरहेको बेला बालेन्द्र शाहको नजिकका व्यक्तिहरूले यस्ता मन्त्रालयको जिम्मेवारी लिएको बताएका छन्। यस्तोमा उनले थप 3 मन्त्रालयलाई बजेट पारित भए पश्चात विदाई गर्ने गरी आन्तरिक तयारी तीव्र पारेको बताइएको छ। यस्तोमा बालेन्द्रको कमजोर कार्य सम्पादनको सूची रहेका मन्त्रीहरू छन्। निशा मेहता स्वास्थ्य मन्त्री, 2 गौरी कुमारी यादव उद्योग मन्त्री, 3 गीता चौधरी कृषि मन्त्री। सदस्यीय क्याबिनेटबाट 3 मन्त्रालय आफैले सम्हालेका बालेन्द्र कार्य सम्पादनमा कमजोर बन्दै हटाउने तयारी गरेका मन्त्रीहरू भने 3 जना नै महिला र थारू मधेसी समुदायका छन्। यस्तोमा निशा मेहताले स्वास्थ्य मन्त्रालयको पदीय गरिमा जोगाउन सकेको देखिन्न। स्वास्थ्य सङ्घ संस्थाहरूमा बिरामीको भिडदेखि स्वास्थ्य बीमा कार्यक्रम, सार्वजनिक स्वास्थ्यको वकालत जस्ता विषयमा उनले बलियो उपस्थित जनाउन नसकेको बालेन्द्रको बुझाइ देखिन्छ। यता कृषि मन्त्री गीता चौधरीले पनि आफ्नो काम बलियो ढङ्गले गर्न नसकेको बताइएको छ। यति बेला रासायनिक मलको हाहाकार हुने अवस्था बनेको छ भने मन्त्रीको हैसियतमा उनले यसबारे पर्याप्त पहल गर्न नसकेको देखिन्छ। उता उद्योग मन्त्री बनाएर ल्याइएकी गौरी कुमारी यादव पनि सरकारको स्पिड समात्न नसकेको निष्कर्ष बालेन्द्र शाहले देखेका छन्। प्रधानमन्त्रीको कार्यकालले मन्त्रीहरूको कार्य सम्पादन क्षमता र उनीहरूको निर्णय गर्न सक्ने क्षमतामाथि निगरानी गरिएको बताइएको छ, जसको मूल्याङ्कनको आधारमा कसैलाई राख्ने र कसैलाई हटाउने भन्ने निर्णय लिने गरी अघि बढ्ने बालेन्द्रको सोच रहेको बताइन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको एकल बहुमतको सरकारको नेतृत्व गरिरहेका उनलाई मन्त्री राखे वा नराख्ने भन्ने विषयमा स्वतन्त्रता दिइएको छ। रासपा सभापति रवि लामिछानेले बालेन्द्रलाई धेरै चलाउन नहुने भन्ने मतका आधारमा नै खुला छाडेका छन्, जसकारण बालेन्द्रले मन्त्रीको हकमा सहजै तजबिजीको आधार निर्णय लिन सक्ने भएका कारण कार्य सम्पादनमा चित्त बुझ्दो स्थिति बनाउन नसक्ने मन्त्रीहरू हट्ने देखिन्छ। तर के प्रधानमन्त्री बालेन्द्रले यो मन्त्रीलाई स्पष्ट आधार कारण दिई कार्य सम्पादनको आधारमा हटाएर क्षमताको खोजी गर्लान्, सुशासन र सुधारको काम आफ्नै क्याबिनेटबाट अगाडि बढाउलान्? यस्ता प्रश्नहरू पनि देखिएका छन्। यो प्रश्नको जिम्मेवार खुद बालेन शाहले लिनुपर्ने पनि देखिएको छ। हामीसँग हिरा यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँग अन्त्यसम्म साथ दिनुहोला। यसैगरी अब लागौँ अर्को प्रसङ्गतर्फ। यति बेला संरचनाहरू उत्तिकै देखिएका छन्। आचार विचार नगरिकन सरकारले काम गरेको भन्दै विपक्षीहरूले कसरी हटाउन सकिन्छ भन्ने उत्तिकै देखिएका छन्। उता नेपाली बुरो भन्ने एकजना व्यक्तिले आफ्नी श्रीमती हत्या गरेको आरोपमा उनलाई जेल चलान गर्ने र मुचुल्का उठाउने काम भइरहेको छ। टिकटकमा नेपाली बुरो नामले परिचित 42 वर्षीय कुमार थापा मगरले आफ्नी 42 वर्षीय पत्नी ईश्वरी भुजेलको निर्मम हत्या गरेका छन्। तारकेश्वर नगरपालिका लोलाङ पुयुराम शुक्रबार राति करिब 10:10 बजे कुमारले ईश्वरीमाथि फलामको रड प्रहार गरेका थिए। टाउकोमा गम्भीर चोट लागेकी ईश्वरीको उपचारको क्रममा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा निधन भएको हो। योजनाबद्ध आक्रमण र हत्या जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपनिरीक्षक एसपी पवन कुमार भट्टराईका अनुसार ईश्वरी सैनिक सेवामा कार्यरत थिइन् भने उनीहरू बीच केही समयदेखि सम्बन्ध विच्छेदको तयारी चलिरहेको थियो। शुक्रबार बेलुकी ईश्वरी कामबाट फर्कने समयको पूर्व अनुमान गरी कुमार पयुटार स्थित घर अगाडि बाटो ढुकेर बसेका थिए। ईश्वरी स्कुटीमा सवार भई घर नजिकै पुग्न साथ कुमारले उनीमाथि रडघातक प्रहार गरेर उनको मृत्यु गरेका हुन् भने उनी केही छिनमै पक्राउ परेका छन्। अब उनलाई जेल चलान गर्ने काम पनि तीव्र रूपमा अगाडि बढेको हामीलाई समाचार प्राप्त भएको छ। किनभने यस्ता अपराधीहरूलाई राख्नु हुँदैन र अपराधीहरूलाई जेल चलान गर्नुपर्छ भन्दै सबैको माग आइरहेको छ भने अब नेपाली बोरो नामले चिनिने कुमार थापा मगरलाई अब जेल चलान, जन्म कैद जेल चलान हुने भएको छ। त्यस सन्दर्भमा पनि समाचार उत्तिकै महत्त्वपूर्ण छ।